डर। फ्रीमन सहरको आइलानी कोर्टका भुइँतले घरहरू भर्खरै मरेका गैँडाका लास झैँ शान्त देखिन्थे। सहरको यो हिसाब उराट लाग्दो थियो। सडकको कालो पत्थर उप्किएर पुरानो भएको थियो। घरहरूको भित्तामा पोतिएको आकाशे निलो रङ पनि खुइलिएर चमकहीन देखिन्थ्यो। नजिकैको सागर तटबाट आउने हावा कतै अल्मलिएको थियो। धेरै बेरदेखि त्यहाँ मानिस र सवारी साधनको कुनै चालचुल थिएन। अलि टाढा सडकमा घसिरहेका कार र ट्रकहरू सुसाइरहेको क्षीण आवाज कानसम्म आइरहेको थियो। त्यो निरीह आवाजलाई सुन्न मध्य डिसेम्बरको बिहानको चिसो सूर्य भर्खरै तारका अग्ला रुखमाथि चढेको थियो र हाम्रो नायक रामनाथ फुयाल आफ्ना दुवै हात ज्याकेटको खल्तीमा घुसारेर सूर्यको चिसो घाममुनि लसक लसक हिँडिरहेको थियो। पश्चिमपट्टि रहेको प्रशान्त महासागरले घुसपैठ गरेपछि बनेको विशाल खाडी क्षेत्रबाट एक्कासी चिसो सिरेटो आयो र स्थिर भइरहेको वातावरणलाई हल्लायो। रामनाथको छालामा काँडा उम्रिए। ऊ अलिकति काम्दै आइलानी कोटलाई पछाडि पारेर अगाडि बढ्यो। ऊ जति मात्रामा एक्लो थियो त्यति नै मात्रामा भयाक्रान्त। यो यस्तो महानगरीय भय थियो जसलाई उसले आफ्नो देशमा छँदा कहिले अनुभूत गरेको थिएन। ऊ ट्रेडविन्ड टोलतिर बढ्यो। त्यहाँ पनि उस्तै शून्यता थियो, मानौ केही समयअघि त्यहाँ कुनै ठुलै नरसंहारकारी युद्ध भएको होस्। रामनाथ झन् डरायो। अझ त्यसै बेला उसको एकान्तको डरलाई होच्याउन काठको पर्खालभित्रको घरबाट पुलिस कुकुर, सायद जर्मन सेफर्ड होला, जोड जोडसित भुक्यो। कुकुरको आवाज यति कर्कश सुनियो, अब उसको डरले सिमाना नाघ्यो। उसका खुट्टा लगलग कामे। पुलिस कुकुर उसको अमेरिकन नाति एरिक दङ्गालको शाब्दिक आविष्कार थियो त्यो। 7 वर्षको उमेरमै एरिकका कुराहरू बुढाबुढीका जस्ता पाका र अर्थपूर्ण हुन्थे। जब ऊ बोल्न थाल्यो, रामनाथ उसका कुरा सुनेर टुवा हुन्थ्यो। एकछिनपछि ऊभित्र पानीको मूल झैँ उम्रिएको भावुक उन्मादले उसका आँखा डबडबाउन थाल्थे र उसको बक बन्द हुन्थ्यो। बक खुल्ने बेलासम्म उसका आँखा आँसुले तालिसकेका हुन्थे। कहिलेकाहीँ त रामनाथलाई त्यो नातिकेटो जर्मन उपन्यासकार गुन्टर ग्रासको the tin ड्रमको पात्र ओस्कार जस्तो लाग्थ्यो। मानौ एरिकको शरीर मात्र 7 वर्षको जस्तो, उमेर त उसको चाहिँ 60 नाघिसकेको। रामनाथले कलेजमा दिनमा the tin drum पढेको थियो। उसले अहिले पनि सम्झिरहेको थियो। गुन्टर ग्रासको त्यो अभागी ओस्कार एउटा कल्पनातीत दारुण दुर्घटनामा परेको थियो। ओस्कार 3 वर्षको उमेरमा एउटा रक्सीको सेलारमा डुबेर त्यसपछि उसको शारीरिक विकास रोकियो, तर मानसिक विकास चाहिँ सतत भइरह्यो। उमेर बढ्दै गयो, तर उसलाई सबैले केटाकेटी सम्झेर हेप्ने व्यवहार गरे। उसले आफ्नो विसङ्गत जीवनमा सहस्र सांसारिक नग्नता र कुरूपताहरूलाई देख्यो। एरिकको कुराकानीका केही छाँटकाँट पनि ओस्कारका जस्तै थिए, नत्र पुलिस कुकुर शब्दको आविष्कार कसरी गर्थ्यो? तर होइन, रामनाथको मनको अर्को पक्षको जिद्दी चलमलायो। उसको नाति एरिक दङ्गालको हकमा त्यस्तो हुन सक्दैन वा नहोस् भन्ने उसलाई लाग्यो। रामनाथ एरिकको जन्म र हुर्काएको जिउँदो साक्षी थियो। उसका हरेक जन्मदिवसमा आयोजित समारोहहरूको भोक्ता थियो। बितेको 7 वर्षदेखि उसको नाममा काटिने जन्मदिवसको केकको स्वाद रामनाथको बुढो जिब्रोमा जीवन्त झुन्डिएको थियो। यसैले ऊ एरिकलाई the tin ड्रिमको ओस्कारसित गरिएको तुलना फजुल र मनको एक पक्षको भ्रम थियो भन्ने ठहरमा पुग्यो। तर जे भए पनि एरिक अरू साधारण बालक जस्तो चाहिँ पक्कै थिएन। एरिक दङ्गाल हरेक साताको 2 दिने स्कुल छुट्टी अर्थात् शनिबार र आइतबार जोसेफ अजेभेडा पार्कसम्मको बिहानी यात्रामा बाजे रामनाथ फुयालको साथ दिन्थ्यो। खासमा एरिककै जिद्दीको कारण रामनाथ यो बिरानो देशमा प्रभात भ्रमणको व्यसनी बनेको थियो। एरिकलाई पिङ खेल्न, चिप्लेती खेल्न र पार्कमा राखिएको बालुवामा बसेर अनेक आकृति बनाउन खुब रस बसेको थियो। यी सबै काममा ऊ अरू बच्चाभन्दा लगनशील थियो। रामनाथलाई विगत 4 वर्षदेखि उसको यो बालसुलभ मामिलाको जानकारी थियो। जब एरिक बामे सर्न छोडेर टुकुर टुकुर हिँड्ने भयो, रामनाथले उसलाई हरेक बिहान वा साँझ पार्कमा लान थाल्यो। एरिकलाई 5 वर्ष नाघेपछि स्कुलमा भर्ना गरियो। ऊ जोसेफ अजेभेडा एलिमेन्ट्री स्कुलमा पढ्न जान थाल्यो। त्यसपछि साताका 5 दिन रामनाथका निम्ति एकान्तका 100 वर्ष जस्ता हुन थाले। हिजो आइतबार एरिक रामनाथसितै थियो, तर आज सोमबार रामनाथ एक्लो थियो। अब यो एक्लोपन आगामी शुक्रबारसम्म जारी रहनेछ। अहिले चाहिँ उसको एक्लोपनलाई खिज्याउन काठको पर्खालभित्रको पुलिस कुकुर एकनास कर्कश स्वरमा भुकिरहेको थियो। कुकुरको आकृति प्रकट थिएन, तर त्यसको आवाजको क्रूरता वातावरणमा व्याप्त थियो। यो यस्तो अवस्था थियो जहाँ रामनाथको आत्मा बेचैन बनेको थियो। ऊ धर्मशास्त्रमा वर्णन गरेको कुमविपाक नरकमा पुगे जसरी छटपटाइरहेको थियो। यसलाई पुलिस कुकुर किन भनेको एरिक? केही समय अघिको प्रातः भ्रमणको समयमा रामनाथले सोधेको थियो। मेरो एउटा खैरे साथी त्यसै भन्छ, यहाँका धेरै कुकुरले राम्रोसँग पुलिसको काम गर्छन् रे, खास गरी बच्चाहरूलाई सुरक्षा गर्छन् रे। त्यसो त संसारभरि नै प्राय धेरै कुकुरको काम मालिकको रक्षा गर्नु हो, उसले भनेको थियो। तर यहाँका बच्चाहरू धेरै खतरामा छन् रे, खास गरी छोरी मान्छेलाई चोरेर मार्ने धेरै मान्छेहरू छन् रे यहाँ। केही वर्षअघि मेरो साथीकी दिदीलाई पनि चोरेर मारेका रे। त्यसपछि उसको घरमा उसका बाले पुलिस कुकुर ल्याएका रे। ए त्यसो पो, मानिस पुलिसले नगरेको काम कुकुर पुलिसले गर्दो रहेछ, रामनाथले गिजाएको भाकामा भनेको थियो। हो त हजुरबा, यहाँका कुकुरहरू मानिस पुलिसभन्दा अझ बढ्ता पुलिस हुन् रे, मेरो त्यो साथीले भनेको।
ऊ मेरो धेरै मिल्ने साथी हो भन्ने कुरा बुझ्नु भएन? ऊ पनि चिच्याएको थियो। त्यसपछि रामनाथ मौन भएको थियो। ट्रेडविन्डबाट कोको पाम ड्राइभतिर सोझिँदा एउटा कालो कार हावा जस्तै बत्तिएर आएर आँखा तरेर स्टेभेन्सन बुलेभार्डतिर हानियो। रामनाथलाई कालो कारको त्यो व्यवहार पटक्कै मन परेन, तर उसले के पो गर्न सक्थ्यो र? उसले ज्याकेटको खल्तीबाट हात झिक्यो र अमेरिकी सुरुवालको खल्तीमा हात घुसारेर हिँडिरह्यो। त्यसपछि पनि अरू केही बेरसम्म उसँग उही पुरानो एकान्त मात्र बाँकी रह्यो। तर ऊ दक्षिणतिरको अजेभेडा पार्कपट्टि मोडिने बेलामा एक्कासी कोको पाम ड्राइभको उत्तरतिरबाट त्यो दारीवाल बुढो अवतरित भयो। हाई गाई, शुभ प्रभात, दारीवाल बुढो करायो। शुभ प्रभात। रामनाथले उसलाई जवाफ त सामान्य किसिमले दियो, तर उसको मन असामान्य भयो। खासमा दारीवाल बुढोको हेराइ सामान्य थिएन। उसका आँखामा असाधारण चपलता थियो। ती मानसिक विद्रोहीका झैँ अस्थिर देखिन्थे। आँखाका खैरा गेडाहरू पानीमाथि धलपल गरिरहेको डुङ्गा झैँ नाचिरहेका थिए। उसको अनुहारमा खुला अभद्रता झल्किएको थियो। उसको टाउकोमा उनीको मैलो टोपी थियो। टोपीबाट बाहिर च्याएको लामो कपाल केही दिनदेखि नकोरेको स्पष्ट थाहा हुन्थ्यो। उसको मुखमण्डलमा अराजक जङ्गल झैँ बढेका फोहोरी दारी जुङ्गा देख्दा उसले कैयौँ दिनदेखि मुख नधोएको लाग्थ्यो। उसले छालाको ज्याकेट र बाक्लो पुवादार सुरुवाल लगाएको थियो। उसको खुट्टामा चाहिँ नर्थ ब्यालेन्स कम्पनीको फौजी शैलीको नयाँ जुत्ता थियो। रामनाथका आँखा दारीवालको तिलिक्क तल्केका जुत्तामा पुगेर अडिए। मानिसले जीवनमा अरू केही गर्न नसके पनि राम्रो जुत्ता, राम्रो हुस्की र राम्री आइमाईसित प्रेम गर्नुपर्छ, उसले रामनाथलाई हेप्दै भन्यो। यो तिमी कुनै किताबमा लेखिएको डायलग बोल्दैछौ। रामनाथलाई रिस उठ्यो। जहाँबाट बोले पनि फरक पर्दैन। यो कुनै किताबमा लेखिएको छ भने पनि यो उसको मौलिक आविष्कार होइन। यो संसारमा मौलिक भन्ने कुराको कुनै अस्तित्व नै छैन। के तिमी पनि मौलिक होइनौ? हो, म पनि मौलिक होइन। म इतिहासको फोटोकपी हुँ। इतिहासको फोटोकपी? छक्क नपर, तिमी पनि इतिहासको सच्चा फोटोकपी अर्थात् प्रतिलिपि मात्र हौ। नदाती भन त, तिमी के काम गर्छौ? केही गर्दिनँ। फुर्सद हुँदा म पाठक हुँ। मूलत काव्य र आख्यानको पाठक। ओहो, साहित्यको पाठकमा यत्रो भ्रम? कुन भाषामा पढ्छौ? नेपालीमा पढ्छु। अचेल यो देशमा बसे पनि जातले म पक्का नेपाली हुँ। तिम्रो नेपाली आख्यानमा स्वैर कल्पना भन्ने तत्त्व छैन कि कसो? छन् नि, किन छैन? यस्तो आख्यान धेरै कसले लेखेको छ? धेरैले लेखेका छन्। सबभन्दा पछिल्लो पुस्तामा नगरकोटी नामका एकजना अगोरी किसान छन्। उनको प्रमुख नगदे बाली भनेको नै स्वैर कल्पना हो। तिम्रो कृषि बजारमा त्यस्तो नगदे बाली कतिको बिक्छ त? राम्रै बिक्छ। अचेल किन उनलाई मात्र स्वैर कल्पनाको खेती लाउने ठेक्का परेको नि? अँ, त्यो त त्यही सम्झ अथवा भगवान जानुन्, तर यो तिम्रो फोटोकपी वा प्रतिलिपि चाहिँ के हो नि? यसले त मेरो टाउको पो खायो। टाउको खाने कुरै छैन। वर्तमान भनेको विगतको प्रतिलिपि हो अनि विगत भनेको त्योभन्दा अघिल्लो विगतको प्रतिलिपि हो। इतिहास बन्ने यसरी नै हो। अब भन, तिमी वा म इतिहासको प्रतिलिपि भएनौ? खासमा तिमी को हौ त? तिम्रो नाम के हो? रामनाथ चोकियो। उसका आँखा राता भएर रन्किए। कुरा गर्दै हिँड्दा अजेभेडा पार्क आइसकेको थियो। दारीवालले रामनाथको प्रश्नको जवाफ दिएन। ऊ पाइन्टको फस्नतिर हात लम्काउँदै पार्कको कुनामा रहेको शौचालयतिर कुद्यो। जोसेफ अजेभेडा पार्क फ्रिमन सहरको त्यो इलाकाको साह्रै नै गए बितेको संरचना थियो। त्यसका निम्ति छुट्याएको अधिकांश जमिन जङ्गली रुख र अवाञ्छित घाँसे झाडीले ढाकेको थियो। झाडीमा कथम कदाचित केटाकेटी पसे भने तिनका अभिभावकहरू डरले काम्न थाल्थे, कतै त्यहाँ विषालु ऱ्याटल सर्पहरू छन् कि भनेर। लगभग एक बिघा जति क्षेत्रफल भएको त्यो ठाउँ सहरको रहस्यमय स्थानका रूपमा चिनिएको थियो। पार्कसँगैको शौचालय पनि एकदमै फोहोर थियो। पार्कमा केटाकेटीका निम्ति खेल्न बनाएका चिप्लेटी र पिङ जीर्ण हालतमा थिए, कुनै पनि समय बिग्रन सक्ने अवस्थाका। पार्कभन्दा 100 मिटर जति पूर्व अजेभेडा एलिमेन्ट्री स्कुल थियो। स्कुल भवन बाहिरबाट हेर्दा रङ खुइलिएको भद्दा चित्रकला जस्तो देखिन्थ्यो। त्यो कुनै पुरानो समयको स्थापत्य थियो। रङ नपोतेको वर्षौँ भइसकेको थियो। भवनलाई घेर्न लगाएको फलामे तारजालीमा खिया लागेको थियो। स्कुल र पार्कको व्यवस्थापनको दायित्व नगरपालिकाको भए पनि यी अलग अलग इकाइबाट रेखदेखमा रहेका थिए। यो सहरमा ट्याक्स कम उठ्छ, त्यसैले सार्वजनिक संस्थाहरू खराब हालतमा छन्, उसको ज्वाइँ रेशम दङ्गालले कुनै एक दिन भनेको थियो। जोसेफ अजेभेडा स्कुलमा रामनाथको नाति एरिक दङ्गाल कक्षा 2 मा पढ्दै थियो र हरेक साप्ताहिक बिदाको दिन यही पार्कमा खेल्न आउने स्थायी उम्मेद्वार थियो। विगत 7 वर्षदेखि रामनाथ यताको बासिन्दा बनेपछि एरिक उसको साथी बनेको थियो। रामनाथका नेपालका बुढा साथी अब सम्झनाको फलकमा सीमित भइसकेका थिए। ऊ छोरी स्वरूपा फुयाल दङ्गाल र ज्वाइँ रेशम दङ्गालको आश्रयमा थियो। छोरी र ज्वाइँ आफ्नो काममा यति व्यस्त हुन्थे कि उनीहरू रामनाथ र एरिकको लागि साताको एक दिन मात्र समय दिन सक्थे। स्वरूपा सिभिएस फार्मेसीमा हप्ताको 20 घण्टा काम गर्थे। त्यसबाहेक उसलाई घरको भान्सा, सरसफाइ, लन्ड्री, बजारको किनमेलले उहिले उहिलेको धोबीको गधाभन्दा बढी व्यस्त बनाएको थियो। उसको खासै कमाइ धेरै थिएन। ऊ कर कटाएर मासिक $1000को केही मुनतिर तलब थाप्थे। तर रेशम दङ्गाल दुई ठाउँमा गरी दैनिक 16 घण्टा काम गर्थ्यो। मोटेल 11मा रातको सिफ्ट म्यानेजर र स्टेभन्सनको नालन्दा ग्रोसरीमा दिउँसो सेल्समा काम गर्थ्यो। यी दुवै संस्थाहरूका मालिक भारतीय थिए।
ऊ त्यहाँ काम गर्न थालेदेखि अघोर भारत प्रेमी बनेको थियो, जबकि ऊ डिबी पढेर यहाँ आउनुभन्दा अघि नेपालमा रहँदा भारतीय विस्तारवाद शब्दको उत्कट प्रेमी थियो। नेपालमा रहँदा ऊ वामपन्थी राष्ट्रवादी विद्यार्थी सङ्गठनको जिल्ला तहको नेता थियो। यता आएपछि उसको वामपन्थ र राष्ट्रवाद एकादेशका कथा भइसकेका थिए। यहाँ आएका नेपालीहरूको जनजीविकाको रक्षामा यहाँका भारतीयहरूले गरेको सहयोग कसै गरी पनि भुल्न सकिन्न। उनीहरू नभए हामी यहाँ भोक भोकै मर्छौँ। चाइनिज र जापानिजहरूले हामीलाई काम दिने त के, फुटेको आँखाले समेत हेर्दैनन्। ऊ आफ्ना ससुराबा रामनाथ फुयालको सामु बारम्बार यही कुरा दोहोऱ्याइरहन्थ्यो। तर उसले जति कमाए पनि छोराको कुकुर पुलिस ल्याउने मुराद पुरा गर्न सकेको थिएन। एरिकले पुलिस कुकुर चाहियो भनेर जिद्दी गरिरहँदा रामनाथको ज्वाइँ रेशम दङ्गाल आफ्नो कामको धाक लगाएर भन्थ्यो, डेरामा बसेको बेला कसरी कुकुर पाल्नु? पख न, अहिले जस्तै कमाइ भइरह्यो भने हामी अब 2 वर्षपछि घर किन्न सक्ने हैसियतमा पुग्छौँ, त्यसपछि किनौला डियर छोरा। आफ्ना सर्वशक्तिमान बाको आश्वासनपछि एरिक चुप हुन्थ्यो। रामनाथ पार्कको व्यायाम गर्ने ठाउँमा गएर त्यहाँ गाडिएको फलामे बारमा झुन्डिन थाल्यो। उसको भावमुद्रा आत्महत्या गर्न लागेको मानिसको जस्तो थियो। त्यसै बेला पार्क नेरको पार्किङ लटमा आफ्नो छतमा निलो साइरन जडान गरेको पुलिसको कार आएर रोकियो। त्यहाँबाट 4 जना निस्के। 2 जना पुलिस पोसाकका पुरुष, एउटी अधवैसे नर्स र सामान्य वेशभूषा भएकी अर्को एक वृद्ध महिला। 2 जना प्रहरीमा एउटा अग्लो र अर्को होचो थियो। किन तिनीहरू रामनाथलाई घुर्दै त्यता आए? के उसको आत्महत्याको मुद्रा असह्य थियो? सामान्यतया त्यस सहरमा पुलिस देखा नै पर्दैनथे, तर प्रकट भएपछि डरलाग्दो रूपमा प्रस्तुत हुन्थे। रामनाथ फेरि यसरी डराए मानौ उसको डरको अगाडि कुनै जित थिएन। माफ गर्नुहोला, हामी तपाईँलाई केही सोध्न सक्छौँ? अग्लो शरीर भएको प्रहरीले सोधे। सोध्नुहोस्। अघि तपाईँसित सँगै भएका वृद्ध मानिस कता गए? केही समय अघि तपाईँ उनीसँग कुरा गर्दै हिँडिरहनु भएको थियो। फोहोरी दारीवाल बुढो शौचालयबाट अझसम्म फर्केको थिएन। किन उनलाई खोज्नु भएको? उनी को हुन् र? उसले सोध्यो। उनी बिरामी छन्। एक साता अघि उनी सान फ्रान्सिस्को स्थित हाम्रो अस्पतालबाट भागेका थिए। हामी उनलाई खोजिरहेका छौँ। भागेपछि उनले केही दिन र केही रात सान फ्रान्सिस्को हेट स्ट्रिटका होम सेलहरूसँग बिताएको बुझ्यो, तर हामी पुग्दा उनी त्यहाँबाट हिँडिसकेका थिए। उनी त्यहाँबाट सनीभेलको एउटा शिवालयमा पुगेछन्। त्यो शिवालय दक्षिण भारतीयहरूले बनाएका हुन्। हामी उनलाई पछ्याउँदै त्यहाँ पुग्दा फेरि उनी भागिसकेका थिए। अहिले फ्रिमन पुलिसको सहयोगमा यहाँ उनलाई खोज्दैछौँ। केही समय अगाडि उनी तपाईँसँग भएको कुरा सीसी क्यामेराको फुटेजमा रेकर्ड भएको थियो। यी महिला उनकी पत्नी सोफी मोर्गन हुन्, नर्सले भने। करिब 10 मिनट जति भयो शौचालयभित्र छिरेको, फर्केका छैनन्। मैले नाम सोद्धा बताउनै भ्याएनन्। सायद दिसा पिसाबले धेरै च्यापेको थियो क्यारे। बताएकै भए पनि उनी आफ्नो सही नाम बताउने थिएनन्। उनको खास नाम प्रोफेसर जेरी मोर्गन हो। उनी चर्चित इतिहासकार तथा क्यालिफोर्निया विश्वविद्यालयका इतिहासका प्रोफेसर हुन्। तर मानसिक बिरामी भएपछि उनी आफूलाई कहिले हिटलर, कहिले मुसोलिनी, कहिले क्लाड इटर्ली त कहिले क्रिस्टोफर कोलम्बस हुँ भन्न थालेका छन्। कहिले उनी आफूलाई गुरुमापा पनि भन्छन्। गुरुमापा नाम कहाँबाट ल्याए मैले बुझेकी छैन, उनकी पत्नीले आँखा पुछ्दै भनिन्। गुरुमापा हाम्रो नेवारी लोककथामा पाइने राक्षस हो, जसले केटाकेटीलाई मार्छ र तिनको मासु खान्छ, रामनाथले भने। ठिकै हो, उनी मानव इतिहासका सबै खलनायकहरूको नाम आफूसित जोड्छन्। विशेष गरी उनी आफूलाई केटाकेटीहरूको हत्यारा भन्छन्। तर उनले त आफूलाई इतिहासको फोटोकपी पो भनेका थिए। हो, अनि उनी आफूलाई इतिहासका खलनायकहरूको प्रतिलिपि हुँ भन्छन्। भन्छन्, मैले धेरै नरसंहार गरेँ, विश्वका करोडौँ निहत्था र शान्तिप्रिय मानिसको हत्या गरेँ, बहुमूल्य खजाना लुटेँ, धेरै अबोध महिलालाई बलात्कार गरेँ, साना साना बालिकालाई चोरेर बलात्कार गर्ने महानायक पनि मै हुँ, साना कलिला नानीहरूलाई मारेर तिनीहरूको मासु खाने पनि मै हुँ, असल र परिश्रमी मानिसहरूलाई कमारो बनाउन गरिएका सबै युद्धहरूको खलनायक पनि मै हुँ। हाम्रो यो देशको सभ्यता यस्तै कारनामाको जगमा बनेको छ। उनी यस्तै यस्तै भनेर दिनभरि र रातभरि फलाकिरहन्छन्। सोफी मोर्गनको कुरा सुनेर रामनाथको शरीरमा केही समय अघि जाडोले उम्रिएर साम्य भइसकेका काँडा फेरि थरिए। ऊ नजाँदिदो किसिमले फेरि काम्न थाल्यो। धन्य, अघि भेट्दा त्यो दिमागको बिरामीलाई उसलाई केही गरेन। सबैजना शौचालयको पुरुष खण्डको ढोका छेउ पुगेर उभिए। नर्स बारम्बार ठुल्ठुलो स्वरमा प्रोफेसर मोर्गन बाहिर निस्कनुहोस् भनेर कराउन थाले। सोफी मोर्गन टोलाएर उभिरहे। दुवैजना प्रहरीहरू शौचालयभित्रबाट प्रोफेसरको आगमनको प्रतीक्षामा थिए। नर्सले निकै बेरसम्म कराएर बोलाउँदा पनि शौचालयको ढोका खुलेन। त्यसपछि अग्लो प्रहरीले ढोकामा कान थापेर सुन्यो। भित्र कुनै आवाज सुनिँदैन, उसले भन्यो। कतै शौचालयभित्र आत्महत्या त गरेन? अर्को होचो प्रहरीले शङ्का व्यक्त गर्यो। त्यसो ढोका फोरेर हेर्नु पर्यो, अग्लोले भन्यो। यदि जिउँदै छन् भने त पहिले खबरदारी गर्ने अनि फोर्न हुन्न र सर, होचोले भन्यो। हो, त्यसै गर्ने हो। सर नै कराउनु भए राम्रो हुन्छ कि, होचोले भनेपछि अग्लोले त्यसै गर्यो, जोडले करायो। प्रोफेसर मोर्गन, म तपाईँलाई 1 देखि 10 सम्म गनेर खबरदारी जनाउदिन्छु। त्यसपछि पनि निस्कनु भएन भने हामी ढोका फोड्न बाध्य हुनेछौँ। ल, अब तपाईँको समय सुरु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि पनि भित्रबाट आवाज आएन। पछाडिपट्टि झ्यालको अवस्था हेर त, अग्लोले होचोलाई आदेश दियो। होचो प्रहरी झ्याल हेर्न पछाडिपट्टि गयो र कुनै निष्कर्ष बिना तुरन्तै फर्क्यो। झ्याल खुलेको छ कि बन्द छ? अग्लो प्रहरीले सोध्यो। बन्द वा खुला के छ मैले हेरिनँ।
तिमीलाई झ्याल हेर्न पठाएको होइन? त्यो त हो सर। अनि के भुत्रो हेरेर फर्क्यौ त? गल्ती भयो सर। भर्खरै मसित डिभोर्स गरेर अर्कोसित पोइलो गएकी स्वास्नीलाई झलझली सम्झिरहेको थिएँ। उसको सम्झनाले म एकछिन अन्धो भएछु सर। त्यसो भइगयो, तर अब ढोका फोड्नुपर्छ। कारको टुल बक्सबाट घन र मार्तो लिएर आऊ। होचो प्रहरी घन र मार्तो लिन पार्किङ लटतिर कुद्यो। त्यो शौचालयमा मानिस छिरेर भाग्न सक्ने एउटा सानो झ्यालसम्म पनि छैन हाकिम साहेब। यो मलाई राम्ररी थाहा छ, रामनाथले भने। तर अग्लो प्रहरीले उसको भनाइ सुनेन। होचो प्रहरीले कारमा गएर ढोकाको छेस्किनी फुटाउन ठुलो माटो र घन ल्यायो। ल हाकिम साहब, ढोका फोरौँ, कतै उनले आत्महत्या गरेका भए पनि बचाउन सकिन्छ कि? होचोले मुख मिथ्याउँदै भन्यो। यो सबै क्रिया र कर्मलाई सोफी मर्गन निर्जीव पुतली झैँ हेरिरहेकी थिए। रामनाथ चाहिँ एक टकले सोफीलाई हेरिरहेको थियो। सोफीलाई ऊ केही वर्षअघि मरेकी आफ्नी पत्नीको समकक्षमा राखेर सोचिरहेको थियो। सोफीका आँखा र अनुहारमा प्रकट भएको सरलता र शालीनताको भाव उसकी दिवंगत पत्नीसँग मिल्दोजुल्दो लाग्यो। उसकी पत्नी पनि सोफी जस्तै सोझी थिए। सायद मानिसका केही स्वभाव वैश्विक प्रकृतिका हुन्छन्, तर यो रामनाथको बुढेसकाल र एकान्तले ल्याएको अतिरञ्जित भावुकता मात्र थियो। प्रोफेसर मर्गन र रामनाथकी दिवंगत पत्नीबीच कुनै समानता थिएन, तापनि रामनाथ आफ्नी मरेकी पत्नीको छाया सोफीको अनुहारमा अनुवाद गरेर विचलित भयो। त्यसपछिको 3 मिनटमा होचो प्रहरीले ह्यान्डलका पेचहरू खुस्कायो। हे भगवान, साँच्चै तिनले आत्महत्या पो गरिसके कि? मैले बुढेसकालमा कस्तो सकस, अब कतिसम्म खप्नुपर्ने हो? सोफी मर्गनका विषादका शब्दहरू वातावरणमा विस्फारित हुँदै शौचालयको ढोका फुट्यो। तर प्रोफेसर मर्गन शौचालयभित्र थिएन। त्यहाँ चरम दुर्गन्धको रागबाट मडाइरहेको थियो। ल, यहाँबाट पनि भागेछन्, नर्स चिच्याई। तर कसरी भागे? यहाँ मानिस छिर्न सक्ने झ्याल नै छैन। फेरि ढोका किन लक गरियो? अग्लो प्रहरीले उदेक माग्दै भन्यो। कि यहाँ पस्दै पसेनन् अथवा पसेर निस्कँदा भित्रैबाट लक थिचेर गए कि त? होचो करायो। भित्र पसेको त मैले आफ्नै आँखाले देखाउँ, तर निस्केको चाल पाइनँ, रामनाथले भन्यो। त्यसपछि सोफी मर्गन, नर्स र प्रहरी निराश भावमा कारमा फर्किएर साइरन बजाउँदै त्यहाँबाट उत्तरतिर कुइकिए। जब साँझमा बाजे रामनाथबाट एरिकले यो घटनाको नालीबेली सुन्यो, ऊ 60 वर्ष नागेको बुढो झैँ गम्भीर भयो र चिन्तित मुद्रामा भन्यो, त्यसैले मैले पनि त भनेको हुँ नि हजुरबा, हाम्रो घरमा पनि छिट्टै पुलिस कुकुर ल्याउनु पर्यो भनेर।